साथीहरू, तपाईँहरू मेडिकल दिनु जाँदाखेरि चाहिँ म एउटा तपाईँलाई के सल्लाह दिन्छु भने, तपाईँहरूको कुनै पनि त्यस्तो खालको एउटा नराम्रो लत छ भने, अब जस्तै सिगरेटहरू, तपाईँहरूले अल्कोहलहरू अथवा कोल्ड ड्रिङ्क्सहरू खानुहुन्छ भने त्यो केही समयलाई छोडिदिनुहोस्, अहिलेबाटै छोडिदिनुहोस् तपाईँले। हेलो नमस्ते एभ्री वान, सदस्य आज पनि इन्फर्मेटिभ भिडियोको साथ उपस्थित भइसकेको छु। र आज के सम्बन्धी हामी कुरा गर्नेछौँ भने तपाईँहरूकै कमेन्टको आधारमा यो भिडियो क्रिएट गरिरहेको छु। र आज हामी कुरा गर्नेछौँ इजरायल केयर गिभरको मेडिकल टेस्टको बारे। आज सम्पूर्ण विषयमा कुरा गर्नेछौँ। मेडिकल टेस्ट सम्बन्धी सबै कुराहरू आज यस भिडियोमा समावेश गर्नेछु। र कतिजनाले सोध्नु भएको थियो, मेडिकलमा के कति खर्च लाग्छ र मेडिकल कहाँ गर्नुपर्ने, मेडिकलमा के कस्ता कुराहरूलाई चाहिँ चेकअप गर्छन् र मेडिकल टेस्ट गर्छन् भन्ने कुराहरू सम्पूर्ण कमेन्टमा तपाईँले समावेश गर्नुभएको थियो, कमेन्ट सेक्सनमा कमेन्ट गर्नुभएको थियो। यसै सम्बन्धी सबै कुराहरू तपाईँले कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु भएको थियो र त्यही कमेन्टले आज मलाई यो भिडियो बनाउनलाई चाहिँ प्रेरित गराएको छ र आज यो भिडियो क्रिएट गरिरहेको छु। र साथीहरू, भिडियोमा अन्तिमसम्म रहनुहोस्, भिडियोलाई लाइक गर्नु छ भने कृपया भिडियोलाई पनि लाइक गर्नुहोस्। र साथीहरू, मेडिकल टेस्टमा चाहिँ के हुन्छ भने इजरायल सरकारबाट चाहिँ जुन नियुक्ति गरेको छ, ल इजरायल सरकारले चाहिँ अब मेडिकल गर्ने एउटा तोकिदिएको हुन्छ त्यो ठाउँ र त्यहाँ गएर चाहिँ तपाईँले मेडिकल गर्नुपर्ने हुन्छ। र तपाईँलाई मेडिकल गर्दाखेरि अब प्री मेडिकल अथवा आफूलाई के समस्या छ भन्ने तपाईँलाई जिज्ञासा छ भने तपाईँले जुनै मेडिकलमा गएर पनि मेडिकल चेकअप गर्न सक्नुहुनेछ। र त्यसै गरी लागत कति लाग्छ त भन्ने कुरा पनि कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु भएको थियो र तपाईँहरूको यही कमेन्टकै आधारले भिडियो बनाइरहेको छु र अघि पनि भनिसकेँ मैले। र मेडिकल टेस्टमा चाहिँ तपाईँको मेडिकल खर्चमा चाहिँ तपाईँको 10,000 लाग्छ र यो चाहिँ इजरायल सरकारले चाहिँ नियुक्ति गरेको हुन्छ क्या, तपाईँलाई यो ठाउँमा गएर चाहिँ मेडिकल गर भनेर चाहिँ भनिदिएको हुन्छ र त्यो ठाउँमै गएर तपाईँले मेडिकल गरिदिनु पर्ने हुन्छ। र त्यसै गरी अब प्री मेडिकल त्यही त तपाईँको के कस्तो समस्या भएको छ भन्ने कुराहरू तपाईँलाई जिज्ञासा छ भने जुनै ठाउँमा गएर पनि तपाईँले मेडिकल गराउन सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँले गएर चाहिँ के भन्नुपर्छ भने, म चाहिँ यस्तो यस्तो कामको लागि गरिरहेको छु मेडिकलमा फिट छ कि छैन भनेर चाहिँ त्यहाँ चिकित्सकहरूलाई अथवा डक्टरहरूलाई चाहिँ तपाईँले कुरा गर्न सक्नुहुनेछ र उहाँको सल्लाह के कस्तो हुन्छ। तपाईँ यदि ढुक्क हुनलाई चाहिँ तपाईँले प्री मेडिकल पनि गराउन सक्नुहुनेछ जुनै ठाउँमा। तर फाइनल मेडिकल भन्ने कुरा चाहिँ तपाईँले मनमानी गर्नु हुँदैन। जुन इजरायल सरकारले चाहिँ तोकिदिएको हुन्छ त्यस ठाउँमै गएर तपाईँले मेडिकल गरिदिनु पर्ने हुन्छ। र साथीहरू, तपाईँको मेडिकल छ भने तपाईँहरू जसको नाम निस्किया छ कमेन्ट गरिदिनुहोस्। तपाईँको मेडिकल फिक्स हुन्छ, तपाईँहरूको फिक्स मेडिकल अब फाइनल मेडिकल हुन्छ। जस्तै अब इजरायल एम्बेसीले चाहिँ तोकिदिएको हुन्छ तपाईँहरूलाई कहाँ गर्ने कतिखेर गर्ने भन्ने कुरा चाहिँ तोकिदिएको हुन्छ। यो जान्नलाई चाहिँ तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोस् र म त्यो भिडियो पनि क्रिएट गरेर अपलोड गर्नेछु। कतिखेर कहाँ कहिले भन्ने कुराहरू सबै म तपाईँलाई समावेश गर्नेछु यस च्यानलमै। च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस्। र हामी कहाँ थियौँ भने मेडिकल तपाईँहरू दिँदै हुनुहुन्छ भने तपाईँको नाम सेलेक्सन भएको छ, तपाईँ ऱ्यान्डमली सेलेक्सन पर्नुभएको छ भने तपाईँहरू आजैबाट त्यस्तो नराम्रो तपाईँको ह्याबिट छ भने कोल्ड ड्रिङ्क्स, तपाईँको अल्कोहल अथवा यति खानुहुन्छ भने तपाईँले छोडिदिनुहोस् केही समयको लागि, त्यतिन्जेलसम्मको लागि जहिले आउनेछ तपाईँहरूको मेडिकल त्यतिन्जेलसम्मलाई चाहिँ छोडिदिनुहोस्। तपाईँको मेडिकल राम्रो होस् भनेर मैले तपाईँलाई यो सजेसन गरेको हो, किनकि तपाईँहरूको त्यहाँ लाइफ छ नि त, केही म गर्छु भनेर चाहिँ आफूले एप्लाई गरेको हुन्छ सबैले है। त्यतिसम्मलाई चाहिँ तपाईँले सेक्रिफाइस गरिदिनु पर्ने हुन्छ र त्यति गरिदिनु भने तपाईँको के थाहा तपाईँको भविष्य उज्जवल पनि हुनसक्छ। अब यति भन्दाखेरि तपाईँले के सोच्नुहुन्छ भने, कुरा भन्दै पनि तपाईँले अब मैले भन्दाखेरि जुन अब छोड्दै हुनुहुन्छ र त्यो छोडेर चाहिँ तपाईँको मेडिकल चाहिँ फिक्स पास हुन्छ भन्ने चाहिँ ग्यारेन्टी हुँदैन है। केही हदसम्म चाहिँ केही राम्रो हुन्छ कि भन्ने लागेको र तपाईँलाई सजेसन गरेको हो। साथीहरू, आजको भिडियो यति नै थियो। भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने कृपया लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् र यस्तै खालको इन्फर्मेटिभ भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेललाई प्रेस गरिकन अलमा सेट गरिदिनुहोस्। यस्तै मेरो इन्फर्मेटिभ भिडियोहरूको नोटिफिकेसन तपाईँलाई टाइममै मिल्नेछ। र जाँदा जाँदा मैले राखिदिन्छु र एउटा अपडेट पनि तपाईँलाई दिएँ, डिभी लटरी पनि फाइनली खुलेको छ र यो कसरी फर्म भर्ने यो सम्बन्धी तपाईँलाई जिज्ञासा छ भने कमेन्ट गरिदिनुहोस्, म भिडियो लिएर चाँडै आउनेछु। कसरी एप्लाई गर्ने र फोटो कसरी बनाइन्छ यो भिडियोहरू त मैले बनाइसकेको छु है, च्यानलमा गएर चाहिँ चेकआउट गर्न सक्नुहुनेछ। आजले यति नै गरौँ, हस् त धन्यवाद।